यहाँहरू सम्पूर्णमा नमस्कार। आज म तपाईहरुलाई बेलुकीको समयमा घुम्न रमाइलो टोकियोभित्रको ठाउँमा लिएर जाँदैछु है त। अहिले चाहिँ हामी खास बेलुकीको 9 बजिसकेको छ, 8:53 भयो। आज चाहिँ हामी उएनो पार्कमा जाँदैछौँ। अहिले चाहिँ उएनोमा टोकियो क्रिसमस एडभेन्ट उएनो कोएन भनेर इभेन्ट चलिरहेको छ। यो चाहिँ नोभेम्बर 19 देखि सुरु भएको कार्यक्रम हो। यहाँ यो कार्यक्रम चाहिँ डिसेम्बरको 25सम्म निरन्तर चल्नेछ। यसमा चाहिँ बिहानदेखि नै दिउँसोदेखि नै कार्यक्रमहरू भइरहेको हुन्छ। तर बेलुकी जानुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ, किनभने यो लाइटिङहरू चाहिँ बेलुकी एकदमै राम्रो देखिन्छ। अब दिउँसो चाहिँ खासै राम्रो देखिँदैन। अरू अरू फोटो सेसनहरूको लागि चाहिँ लाइटिङ नभएर अरू अरूको कुराको लागि चाहिँ दिउँसो पनि राम्रो हुन्छ, किनभने सजावटहरू अरू अरू पनि राम्रो भएको भएर। यो चाहिँ बिहान चाहिँ त्यति खुलिसकेको हुँदैन, किनभने स्टलहरू पनि हुन्छ नि त। त्यही भएर लगभग 11 बजेदेखि जानुभयो भने चाहिँ त्यसपछि चाहिँ सुरु हुन्छ। बेलुकी चाहिँ अब 10:30 11 बजीसम्म यो खुल्ने भएको भएर त्यो टाइममा जान सक्नुहुन्छ। यदि तपाईँको कामले गर्दाखेरि भ्याउनु भएको छैन भने बेलुकी पनि जान सक्नुहुन्छ। यहाँको लागि चाहिँ यो चाहिँ यहाँ जानको लागि चाहिँ शुल्कहरू त्यस्तो केही पनि लाग्दैन। अब यहाँ चाहिँ स्टलहरू भएको भएर यदि तपाईँहरूले खान चाहनुभयो भने चाहिँ त्यो चाहिँ किनेर खान सक्नुहुन्छ। यहाँ चाहिँ अहिले चाहिँ यसरी लाइटिङहरूको एकदमै राम्रो सजावट गरेर राम्रो गरेको छ। रुखहरूमा एकदमै राम्रो लाइटिङहरूको सजावट गरिएको छ। सान्ता क्लसहरूको चाहिँ थुप्रै ठाउँमा सान्ता क्लसको विभिन्न बेग्लै बेग्लै खालको स्ट्याचुहरू राखिदिएको छन्। यहाँ चाहिँ एकदमै राम्रो बनाएर त्यहाँ हजुरहरूले फोटो खिच्न सक्नुहुन्छ। लाइटहरू त भइहाल्यो, लाइटिङहरूमा पनि यहाँहरूले फोटो भिडियोहरूको लागि चाहिँ एकदमै बेलुकीको फोटो भिडियोमा चाहिँ एकदमै राम्रो गरेको छ लाइटिङहरूमा चाहिँ। विशेष गरेर लाइटिङकै लागि जानुभयो भने चाहिँ इभिनिङ अथवा नाइटमा जानुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ। यहाँको स्टलहरूमा चाहिँ खानेकुराहरूदेखि लिएर विभिन्न ह्यान्डमेड सामग्रीहरू पनि पाइन्छ। यहाँहरूले त्यहाँबाट त्यस्तो सामानहरू पनि लिन चाहनुभयो भने चाहिँ त्यहाँबाट लिन सक्नुहुन्छ।
यतादेखि खिच्ने कि यतादेखि खिच्ने हो बुढो? हाँ, यतादेखि यता।
अब लोकेसनको बारेमा चाहिँ खास भनिराख्नु पर्दैन होला। यो चाहिँ उएनो पार्कको फ्रन्ट गेट हो।
मेरो आँखा पुरै तिरमिर बनायो क्या।
तपाईँहरूले यदि कसैलाई थाहा छैन भने है, यसलाई अन्यथा नलिनु होला, थाहा हुनेहरूले। थाहा छैन भने चाहिँ उएनोको स्टेसनबाट जानुभयो भने जस्तो उएनोको गेटबाट निस्किने बित्तिकै तपाईँहरूले कति 3-4 मिनटमा त तपाईँहरू पुगिहाल्नुहुन्छ यो।
ल घुम्न जाउँ, घुम्न जाउँ,
अथवा तपाईँहरू यता ओकाचिमाचीतिरबाट आउँदै हुनुहुन्छ भने ओकाचिमाचीबाट निस्किएर उएनो पार्क सर्च गर्नुभयो भने आइहाल्छ।
यता जाउँ, यता यता
उएनोतिर जानुभयो भने
ल ल हिँड त्यस्तो।
ओकाचिमाचीबाट आउनुभयो भने चाहिँ तपाईँहरूलाई लगभग 7 मिनट जति लाग्छ होला त्यहाँबाट हिँडेर आउनलाई, त्यहाँबाट पुग्न सक्नुहुन्छ है त। इन्जोय गर्नुहोस्, अझै समय छ। यदि तपाईँहरूसँग बिदाको दिन छ भने चाहिँ दिउँसो पनि गएर अनि बेलुकी पनि जानुभयो भने चाहिँ बेस्ट हुन्छ, किनभने दुइटै प्रकारको रमाइलो लिन सक्नुहुन्छ। दिउँसो चाहिँ यो फोटो सेसनहरू गर्दाखेरि जस्तो सान्टा क्लज, क्रिसमस ट्रीहरूसँग फोटोहरू खिच्नको लागि चाहिँ दिउँसो बेस्ट हुन्छ भने अब लाइटिङहरूसँगको फोटो भिडियोको लागि चाहिँ तपाईँहरूलाई बेलुकीको एकदमै बेस्ट हुन्छ।
मान्छे फ्लाइटसँग त्यो त अघि त्यहाँ खिचेँ होइन, त्यही त हो नि।
त्यो भएको भएर समय मिलाएर
ल ल हिँड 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 भइसक्यो।
एकपटक जानुहोस्। हुन त अब टोकियो नजिकै त थुप्रै ठाउँहरूमा, टोकियोभित्र थुप्रै ठाउँहरूमा यस्तो लाइटिङहरूको अहिले
कुङ्लो त खिच्ने होइन नि त, यो नानीलाई ठोक्दै ल फेरि। नारासानको
सजावटहरू भइरहेको छ, र पनि अहिलेको लागि चाहिँ
नारासानको यता स्टल राख्छ भन्थे।
हो,
माछुरीहरूमा यस्तै स्टल राख्छ अरे क्या त्यसले।
यो उएनो पार्क हो है त, इन्जोय गर्नुहोस्।
नारासानको छोरीले
माछुरीहरूमा यस्तै, माछुरीहरूमा यस्तै स्टल राख्छ अरे क्या।
हो र? उ त्यहाँ जाम त बुढा आउँछ।
कहाँ?
फोटो यस्तै यस्तै
क्यान्डल हाउस।
धेरै
यहाँ क्युमा बसिरहनु सबैजना, सबैजना क्युमा बसिरहेछन्। हेर्दै काली यहाँ
ग्रुपै रहेछ त अनि यिनीहरू त।
आऊ, मलाई त मन परेन यो,
एकछिन के एकछिन त्यो
मलाई खास मन परेन क्या यो। त्यसले के गर्ने, फोटो खिच्ने चाहिँ कि आफ्नो कि त्यतिकै
त्यत्तिकै यिनीहरूको सबैको
कहाँ अर्का फोटो खिच्ने?
यो सान्टा क्लजहरू मात्र। भगवान् ए गरिरहेछ भनेको रिस उठ्ने।
उताबाट खिच्छ।
बच्चा रहेछ, बच्चा।
केही गर्दैन बच्चाको, बच्चाको केही गर्दैन।
बच्चा आइस हजुर र म खिचौँ।
खै तिम्रो सान्ता
आउँदै आएन हजुर, अर्को खिचिस। ए आयो आयो।
यसरी हो, यसरी यहाँ के काली के हो यो?
क्रिसमस पार्टी
अलि नजिक जाऊ।
ए चप्ली त मेरै पछि पछि आइपुगे।
ऊ त्यसमा चाहिँ यहाँ कुर्सीमा गएर बस न। अँ होइन होला हौ, अँध्यारो कालो केही देखाएको छ।
बस्न मिल्दो रहेछ।
めっちゃクリスマス。オッケー。
खिच्नु है, म त्यहाँ कुर्सीमा गएर बस्छु है बुढो। जाउँ त्यसो भए।
बाहिर निस्क्यो होइन? यता हेर।
बज्दो रहेछ, डिरिङ डिरिङ भयो।
हो।
अँ, रियल रहेछ।
ल ल ल।
हजुर पनि?
होइन।
खिच्नु त पुरा। कस्तो आयो गरेको आयो क्या।
कहाँ यस्तो राम्रो खिच्दै हुन्छ।
आज धेरै रमाइलो भयो बुढो।